केमा कमी छ क्या मेरो अनुहारमा यार? बाघ कसैले हेर्दैन यार, केटी भनेको कसैले हेर्दैन, मा छक्काले गरी हेर्दैन हो। Welcome back to my new video guys. Sir तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि त्यसपछि आइङ इन्टरी अनि खाइङ भात गइङ काममा। अब चाहिँ अनि त्यसपछि इङ्ग्लिस त कडा छ त, अनि खतरा भइहाल्छ त। अनि लखर लखर हिँडिरहेको छु म चाहिँ अहिले चाहिँ। अनि त्यहाँदेखि चाहिँ म फेरि पनि काममा रिजोइन हुन लागेको, एक हप्तापछि चाहिँ म अब जाँदैछु। अनि त्यसपछि चाहिँ नि अरू कुरा चाहिँ कपाल काट्छु मैले साथीहरू खाइहालेँ साथी। अनि भोइस पनि चेन्ज भएको छ किनकि रुगा मर्की यताउता खाँची भची सब कुछ लागिहाल्यो मलाई एकैचोटि होइन। मा यो त सबै बनाइसकेको छ हेर्नु न, अनि खतरा भइसकेको छ त। अनि ल त्यही नै हो, मलाई हतार पनि भइरहेको छ, घाम लागिरहेको छ, तर यतिको घामले मलाई केही फरक पर्दैन किनकि बिहानको घामले त्यत्रो धेरै केही इफेक्ट चाहिँ गर्दैन। दिउँसो घाममा कुद्नु पर्दैन, मजा भइहाल्छ, गोरो भइहाल्छ यस्तो है। अनि त्यसपछि त्यही नै हो, अहिले चाहिँ फिल त भइरहेको छ, तर पनि म छाता ओढ्न पनि सक्छु, तर सक्न त होइन, तर साइकल नभएको चाहिँ म हिँड्दै गइरहेको छु। त्यही नै हो ल, सो that's it, कुरा त्यही नै हो। अहिले चाहिँ 8:50 भइसक्यो। अनि म चाहिँ 9 बजी पुग्नुपर्ने हो, 9 9:30तिर समथिङ त्यतिखेर चाहिँ हाम्रो काम सुरु हुन्छ। तर हामी 9 बजी उपस्थित हुनुपर्छ त्यहाँनिर, काम जतिवटा भए पनि। अनि त्यही भएकोले चाहिँ अरू कुरा त त्यस्तै हो। अब मैले कन्टेन्ट क्रिएसनहरू चाहिँ किन अहिले भ्याइरहेको छुइनँ भन्दाखेरि चाहिँ किनकि जब गरेदेखि के भइरहेछ भन्दाखेरि चाहिँ अब त्यो कुराहरू पनि छोडिदिने क्या। अब त्यो हल्का काम गर्न थालेपछि अब कामको पनि प्रेसर हुँदो रहेछ थोरै त्यो नै होइन। अब सामान नचिनचिन यताउता, अनि त्यसपछि अब गलेको जिउ थकान यताउता महसुस सबै थोक हुँदो रहेछ नि त। त्यो बुझिरहेको थिइनँ, अब बुझिरहेको छु नि त। अनि एज वेल त्यही नै हो, अब फ्रिडम त फ्रिडम हुँदैन होइन जबबाट, किनकि अब त्यो साहुकोबाट अन्डरमा काम गर्नु पर्दो रहेछ नि त। अनि त्यो भएपछि चाहिँ अब बाँकी रहेको दिनभरिको टाइमहरू जुन छ त्यो मैले जबलाई दिइरहेको छु, र उब्रेको र बाँकी बचेको टाइमहरू चाहिँ मैले कन्टेन्ट क्रिएसनको टाइम दिइरहेको छु नि त। अनि अब नगरेको होइन, टन्नै गरिसक्यो कन्टेन्ट क्रिएसनहरू पनि 4-5 वटा भइसक्यो, तर केही हुन सकिरहेको छैन नि त। So that's a reason. अनि यसरी हिँडिरहेको छु तातो घाममा, सफारीमा जान पनि सकिन्छ सकिन्छ, तर 20 रुपियाँ लाग्छ। 20 रुपियाँको त हामी चिकन सुकन खायो भने हामीलाई दिनभरिलाई पुगिहाल्छ नि त। सो त्यही भएर चाहिँ नो गोइङ सफारीमा होइन, किनकि यसरी खुट्टा भएको के काम त, माकसम खुट्टा लागि हामीले पूजा गर्नु छ र बरु हिँड्दै हिँड्दै जाने यसरी मजा हुन्छ, हेर्न पनि पाइन्छ वातावरणहरू नि, बोल्न पनि पाइन्छ, भिडियो गर्न पनि पाइन्छ नि त। अनि त्यो सफारीमा गयो भने एकछिनमा सट्ट लगेर फेरिदिइहाल्छ, माया 20 रुपियाँ नि गयो, पैसा जगाउनु परेन। अनि त्यही नै होला। तर मैले कन्टिन्यू चाहिँ कन्टिन्यू गरिरहेको छु है, तर अनि पनि होइन मैले जति नै प्रेसर भए पनि यताउता अब हुन्छ नि त्यो लाइक अब काम भयो नि नभए नि होइन, मैले कन्टिन्यू चाहिँ र प्यासनलाई चाहिँ मैले फलो गरिरहेको छु र कन्सिस्टेन्सी चाहिँ हुन सकिरहेको छैन, कन्सिस्टेन्सी हुन्छ भइरहेको छु एज वेल, त्यही नै हो। अनि जस भिडियो क्रिएसन मैले छोडेको छुइनँ र छोड्नु नै हुँदैन, किनकि दबाएर दिइरहने हो, जबसम्म हुँदैन तबसम्म हालिरहने हो माकसम चाहिँ। ल अनि म चाहिँ हिँड्न पनि सकिरहेको छुइनँ, किनकि मैले भात खाने बित्तिकै हिँड्नुपर्छ नि त। अनि भात खायो, भात खाने बित्तिकै चलिहाल्नुपर्छ। त्यसपछि चाहिँ अनि भातले अब घोच्छ नि त भातहरू, एकछिन विश्राम पनि हुन पाउँदैन क्या माकसम भनेको। टाइमको यति किम्ती टाइम छ नि मेरो अहिलेको माकसम भनेको होइन, मैले जुन मेरो टाइम अहिले बेचिरहेको छु दिनभरिको लागि। अनि सायद त्यो टाइम मैले अरू काममा अब वेस्ट गर्नुभन्दा पनि मैले चाहिँ कामलाई नै जबतिर दिइरहेको छु, तर जबबाट नै भइहाल्छ, केही छैन माकसम भनेको। मलाई त कस्तो गिद्दी लागिसक्यो त। अनि अर्को कुरो चाहिँ अब त्यो बालापनहरू चाहिँ फर्केर सो गाइजहरू म चाहिँ फर्केको, अब चाहिँ मेरो चाहिँ अहिले चाहिँ कामको छुट्टी भयो नि त। त्यसपछि अनि म चाहिँ मकै खाँदैछु, मेरो भोक लाग्यो, 3 बजीतिर खाँदै आएको, अब भोक लाग्छ नि त, खाइदिएको 20-30 रुपियाँ, तर पैसा नतिरिकन, किनकि भोलि बिहान दिएँ भने मसँग 500 खुल्ला मात्रै थियो नि त। अनि त्यही भएकोले चाहिँ मैले भोलि बिहान दिने शर्तमा मैले चाहिँ मकै दाबिदिएको छु, त्यो नै हो। तर मस्त मिठो छ, अनि बाइक त्यस्तै हो। तर गाइजहरू जसले जे भने पनि मकै चाहिँ मस्त मिठो छ होइन, बब्बाले मिठो छ, खाइरहेको छु। अनि त्यही हो, अन्त चाहिँ यस्तो हुन्छ, तर बब्बाल मिठो लाग्छ मलाई चाहिँ मकै, किनकि गाउँघरतिर गएर खानै पाइएको छैन यसपालि त। खास कुरो अब त्यो परदेशी जीवन भएपछि as well night भइसकेको छ। अनि त्यसपछि बसेरै कुरा गरौँ यार, मेरो अनुहारलाई हेर्नु त, यसो मिलाएर हेर्नु त, केमा कमी छ क्या मेरो अनुहारमा यार? बाघ कसैले हेर्दैन यार, केटी भनेको कसैले हेर्दैन, मा छक्काले गरी हेर्दैन हो। ढुक्क मेरो अनुहार केमा कमी छ क्या यार मेरो अनुहारमा? बहुत मजा हुन्छ यसरी रोडको बित्ता बित्ता छेउछेउ हिँड्नलाई चाहिँ। तर एउटा कुरो भनिदिइहाल्छु तपाईँहरूलाई, यो बाटोमा कहिल्यै यसरी म जस्तो यसरी लुकुरन्ठ केटीहरू कहिल्यै हिँड्दैन, किन थाहा छ? त्यो त मलाई पनि थाहा छैन, तर हिँड्न चाहिँ हिँड्दैन क्या त्यो। अब म पनि बुझ्दिनँ, किनकि अकेले दोकेले बाटो हो यहाँ, किनकि म जस्ता स्याल चम्बुहरू हिँडेपछि बिचकाइदिन्छन् होइन, जिस्काएर पट्टाएर के के हुन्छ थाहा पनि छैन मलाई त अब। अनि त्यहाँदेखि चाहिँ डेटिङको सेट आउँछ थाहा छ मलाई। ल त्यही नै हो साथीभाइहरू, म चाहिँ यत्तिकै जति जतिमा आइपुग्न लागिसकेको ठाउँ मेरो घाउ पनि निको भइसक्यो। अनि त्यसपछि त हात मर्केको अर्केका सबै ठिक भइसक्यो। ए ल ल यसरी दिउँसो नबोकेको भए हुन्थ्यो, तर अब केही छैन। अनि बाँकी कुराहरू त्यस्तै हो। अब भनेको मैले खासै केही कुरो भन्नुहरू बाँकी केही रहेकै छैन खास कुरो त, किनकि मेरो अनुहारै यस्तै हो होइन, भगवान्ले दिएकै अनुहार यस्तै हो त म के के गर्नु त नि अब, मेरो दोषै केही छैन त अनि अब यस्तै दिएको अनुहार त म के गर्नु त नि अब। अनि त्यस्तो विधि औरै नराम्रो, त्यस्तो विधि अनि पुरै अब त्यस्तै छ, तर बिहोरा चाहिँ छैन है मेरो, साँच्चै भनेको। म फेरि अब बोलेको दिन जतिमा अब त्यही हो, बुझ्नु नमिलाएर अब मलाई छिटो चाहिन्छ, मलाई जे कुरो पनि ओभर फास्ट तुफान चाहिन्छ, म पर्खिन सक्ने क्षमता छैन ममा, चाहियो मलाई होइन। अनि जा भाइ तँलाई दिन्न, त्यही भएर छोडेँ मलाई छिटोले। बात वही छ, तर हामी अब लभ चक्कर केही गरिहाल्दैन, हामी एकदम सोझो संस्कारी बन्ने। अनि बाँकी कुरा त के हो, त्यस्तै हो, त्यस्तै छ नाइट भिडियो। बलक बलक केही म यति मजा लाग्छ सरिया हुनलाई, थट्टेरेको कुरै नगरौँ न। अनि